कोशी, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, बागमती, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, लुम्बिनी, नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, कर्णाली, रोल्पा, जुम्ला, कालीकोट, मुगु, हुम्ला। बझाङ नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सेती अञ्चलको एउटा जिल्ला हो। यस जिल्लामा 42 गाउँ विकास समितिहरू र एक नगरपालिका छ। यस जिल्लाको नाम कसरी बझाङ रह्यो भन्ने सम्बन्धमा ऐतिहासिक रोचक कथाहरू छन्। एक मान्यता अनुसार बझाङ्गी राजाका पूर्वज रावल तथा सिंहहरूले राणाकोट चौधारी तथा ब्यासी गाविसमा पर्ने एउटा शिखरमा दरबारकोट बनाउने क्रममा त्यहाँ एउटा कालो चिल्लो दर्शनीय शिलाढुङ्गा फेला परेछ। उक्त शिलालाई त्यस कोटबाट तल खोलामा फ्याँक्दा बारम्बार साबिकै ठाउँमा आएर बसेको देखेपछि राजाले उक्त शिलालाई कालभैरवको रूपमा स्थापित गरी पूजा गरे। अति अग्लो उक्त कोटमा कालान्तरमा चट्याङबाट वज्र परेछ, तर कालभैरवको प्रभावले उक्त वज्र प्रभावहीन भई दरबारमा कुनै क्षति नपुगेकोले त्यस ठाउँलाई बजरङ्ग भनिएछ। कालान्तरपछि उक्त शब्द अपभ्रंश भई बझाङ हुन गएको हो भन्ने मान्यता भए पनि वास्तविक तथ्यको आधार र पौराणिक धार्मिक मान्यता अनुसार तारकासुर को स्थानीय नाम मस्त, मस्तु हो। मस्तु मध्ये सबैभन्दा जेठो मस्त, मस्तु डन्डार मस्तुको जन्मस्थान बझाङ जिल्लाको भाते खोला हो। वर्तमान मस्त, मस्तु भनिनेको प्राचीन नाम तारकासुर, तारकासुर का बाबुको नाम बजरामको अपभ्रंशबाट बझाङ जिल्लाको नाम रहेको हो। 1. सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सेती अञ्चलमा पर्ने मनोरम जिल्ला बझाङको पूर्वमा बाजुरा र हुम्ला जिल्ला, पश्चिममा बैतडी र दार्चुला जिल्ला, उत्तरमा हुम्ला जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बत, दक्षिणमा बैतडी र डोटी जिल्ला अवस्थित। कुल क्षेत्रफल 3422 वर्ग किलोमिटर भएको यस जिल्लामा दुईवटा संसदीय निर्वाचन क्षेत्र, 11वटा इलाका क्षेत्र तथा 47वटा गाविस रहेका जम्मा 1,67,026 जनसङ्ख्या भएको यस जिल्लामा सरदर परिवार सङ्ख्या 5.8 छ भने जनघनत्व प्रति वर्ग किमी 45 रहेको छ। यस जिल्लाको शैक्षिक स्थिति नियाल्दा प्रा. वि. 282, नि. मा. वि. 55, मा. वि. 39, उ. मा. वि. 25, क्याम्पस 5, निजी स्रोत विद्यालय 32 तथा इङ्ग्लिस बोर्डिङ स्कुल 5 रहेका यस जिल्लाको साक्षरता दर 39% छ भने वार्षिक प्रतिव्यक्ति आय 4930 रुपैयाँ रहेको छ।